दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। 62 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा शनिबार रातिसम्म तामाकोशी नदी र किनारमा सावधानी अपनाउन मौसम विभागको आग्रह। सप्तकोशी र महाकाली नदीमा बढ्यो पानीको बहाव। रेखा शर्माको आरोप, प्रधानमन्त्रीले संसद र सांसदको अपमान गर्नुभयो। प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता, कसले कस्ता काम गरे यसबारेमा जानकारी। भिजिट भिसा सुधार्न अध्यागमनको नयाँ प्रयास, शङ्कास्पद देखिए तुरुन्तै प्रहरीलाई खबर गर्न आदेश। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण समाचार आजको अपडेटमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले रूपन्देही 3 को उपचुनावमा बालेनका दुई सल्लाहकार अर्याल र गिरी उड्दै कसले मार्ला बाजी रूपन्देहीमा, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्रीलाई वर्षमान पुनको प्रश्न, दलित र सुकुम्बासी त्यसैगरी आरक्षी पीडितको आँसुले तपाईलाई सराप्ला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। रूपन्देही क्षेत्रमा 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाहका दुई सल्लाहकार उम्मेद्वार बन्ने तयारीमा जुटेका छन्। मेयर शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्याल र खाद्य सल्लाहकार रहेका सन्तोष गिरी दुवैले स्वतन्त्र उम्मेद्वार दिने तयारी गरेका हुन्। गिरीले यसअघि नै उम्मेदवारीको घोषणा गरिसकेका छन् भने अर्यालले समय र परिस्थिति अनुसार अन्तिम निर्णय गर्ने तयारी गरेका छन्। गुल्मीमा जन्मिएर पनि बुटोल सरेका र हाल ललितपुरमा बस्दै आएका अर्याल महानगर विरुद्धका कानुनी मुद्दामा बालेनलाई कानुनी तथा रणनीतिक सल्लाह दिँदै आएका छन्। सार्वजनिक सम्पत्ति संरक्षणमा लामो समयदेखि सक्रिय रहेका अर्याल हाल भेटघाट र रूपन्देहीका मतदातासँग प्रत्यक्ष सम्पर्कमा रहेको स्रोतले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका स्थानीय बासिन्दा गिरी मेयर शाहको खाद्य सल्लाहकारका रूपमा काम गरिसकेका व्यक्ति हुन्। दुवै उम्मेद्वारले कुनै पनि राजनीतिक दलको समर्थन बिना स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद राप्रपाका दीपक बोहराको गत 19 चैत्रमा निधन भएपछि आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने भएको हो। बोहरा चुनाव अघि नै पोस्ट कोभिड संक्रमणका कारण बिरामी परेका थिए। यो क्षेत्रमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, राप्रपा लगायत दलहरूले पनि उम्मेदवारी तयारी गरिरहेका छन्। उपचुनावका लागि रासोपाबाट उम्मेद्वार बन्न 9 जनाले आवेदन दिएका छन्। रासोपाबाट उम्मेद्वार बन्न सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, लेखगञ्ज थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालले चुनाव लड्ने तयारी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्री द्वय, मन्त्री र मुख्य सचिवहरूबीच आज कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका लागि तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको हो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। दर्शक महानुभाव, त्यसैगरी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी सहितको अभियोगमा पूर्वपक्षका लागि कारागार कार्यालय रूपन्देहीका कैदीबन्दीका रूपमा बसेका छन्। केही दिन यता उनलाई कारागार प्रशासनले उपलब्ध गराएको सुविधाका विषयमा विभिन्न दाबीहरू सार्वजनिक भइरहेका छन्। यैबीचमा बिहिबार कारागार प्रशासनले उनलाई अन्य कैदीलाई जस्तै साधन स्रोत क्षमता अनुसार उपलब्ध गराएको दावी गरेको छ। कारागार प्रशासक सुरेश भण्डारीले विज्ञप्ति नै निकालेर अन्य कैदीलाई जस्तै रवि लामिछानेलाई टेलिफोन, खाने बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा, पत्र पत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट गर्ने सुविधा दिएको जानकारी दिए। रविलाई छुट्टै कोठामा राखिएको र शौचालय पनि सँगै रहेको जानकारी गराएका छन्। कोठाको भेन्टिलेसनमा ठोकिएको प्लाइवुड झिकेर जाली राखिएको उनले जानकारी गराए। तर केही दिन यता तस्बिरसहित सार्वजनिक समाचारमा रवि लामिछानेलाई एसीको सुविधा रहेको भन्ने दावीका विषय कारागार मौन बसेको छ। यसबारे स्पष्ट जवाब नदिएर कारागार प्रशासनले विवादलाई थाती राख्ने काम गरेको छ। सबै कैदीलाई समान सुविधा उपलब्ध गराएको बताएको प्रशासनले एसी राखिएको वा नराखिएको विषयमा भने केही बोलेको छैन। विगत केही दिन यता यस कारागारमा रहेका बन्दीहरूले प्राप्त गरेका सेवा सुविधाका विषयमा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचारहरूका सम्बन्धमा यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस कारागारमा कुल 250 जना बन्दी राख्ने क्षमता रहेकोमा हाल 640 जना बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी बन्दीहरू रहेको अवस्थामा पनि यस कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानुन बमोजिमका सेवा सुविधा समयमा नै उपलब्ध गराउँदै आएको छ। कारागारको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा, पत्र पत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको छ। कारागार ऐन 2079 तथा कारागार नियमावली 2020 बमोजिम अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई थप सुविधा समेत उपलब्ध गराउने गरिएको छ। थप सुविधा उपलब्ध गराउने सम्बन्धमा कानुन बमोजिमका सकारात्मक विभेद बाहेक बन्दीहरूको बीचमा अन्य विभेद गरिएको छैन। कारागार प्रशासनको तर्फबाट समय समयमा कारागारभित्रको वस्तुस्थिति अवलोकन गर्ने, बन्दीहरूका गुनासो सुन्ने र स्रोत साधनले भ्याएसम्म त्यसको सम्बोधन गर्ने कार्य गरिँदै आएको छ। यस कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी सङ्गठित अपराध मुद्दामा थुनाको रूपमा रहनुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं हाल निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको छ। उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था छ। उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइबोर्ड हटाई जाली राखिसकिएको छ। निजलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम छ। कारागार प्रशासनले बिरामी बन्दीहरूको स्थानीय अस्पताल र चिकित्सकको सिफारिसमा आवश्यकता अनुसार स्थानान्तरण समेत गरी थप उपचार गर्ने प्रबन्ध मिलाउँदै आएको छ। सबै बन्दीहरूबीच मेलमिलाप कायम गरी शान्ति, सुरक्षा र मानव अधिकार मैत्री वातावरण सिर्जना गर्न यस कारागार कार्यालय प्रतिबद्ध रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध गरेको छ। महानुभाव, त्यसगरी बाजुराको हिमाली गाउँपालिका 1 बिछ्यामा बुधबार रातिको बाढीले 11 घर बगाएको छ। बिछ्या खोलामा बुधबार राति आएको बाढीले गाउँपालिकाको 1, 3 र 5 ओडामा बढी क्षति गरेको हो। बाढीले 11 घर बगाएको, 7 घरमा क्षति र 17 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिएका छन्। उनका अनुसार कवाडी प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्कन सङ्कलन गरेको छ। बाढीले सोही गाउँपालिका 1 का नरेन्द्र बहादुर बुढा, छञ्चलाल थापा, धनसिंह थापा, सब्बेले थापा, लालबहादुर थापा, सुजलाल थापा, गोबतल थापाको घर, पसल र खेतबारीमा क्षति पुगेको छ। सोही गाउँपालिका 5 का नवराज बुढा, देवतीलाल चदरा, बिरबल चदरा, अजय चदरा, हिउसरा ज्वार, अङ्गवीर चदराको घर बगाएको प्रहरी निरीक्षक चौधरीले जानकारी दिए। त्यसैगरी बलबहादुर चदरा, मुगा चदरा, देवीलाल बुढा थापा, भिरभान लुहार र डबल लुहारको घर बगाएर लगेको प्रहरी निरीक्षक चौधरीले बताएका छन्। बाढीका कारण हिमाली गाउँपालिका 1 का बिछ्याका सुजलाल थापा, धनसिंह थापा, जबैलाल थापा, धनबहादुर थापा, चन्द्रपति थापा, धर्मलाल थापा, बलचन्द्र थापाको घर जोखिममा रहेका छन्। स्थानीय उने थापा, लालसिंह बोहरा, डिलबहादुर थापा, हरिलाल थापा, भरबालाल थापा, चन्द्रमान थापा, रत्नपति थापा, बोनबन थापा, धर्मजित थापा र लक्ष्मण थापाको घर पनि बाढीका कारण उच्च जोखिममा रहेका छन्। बाढीले सरकारी कार्यालय, विद्यालय र सार्वजनिक संरचनामा समेत क्षति पुर्याएको छ। 1 नम्बर वडा कार्यालय बिछ्याना मावि स्वास्थ्य चौकी, स्थानीय विद्युत लाइन, झोलङ्गे पुल, नेटा र देउसेनीको पानी घट्ट समेत जोखिममा पारेको छ। बाढीले पुर्याएको क्षतिको अवस्था अनुगमन गर्न गाउँपालिका अध्यक्ष गोविन्द्र बहादुर मल्ल नेतृत्वको टोली बाढी प्रभावित क्षेत्रमा पुगेको छ। अध्यक्ष मल्लको टोलीले 3वटै वडामा बाढीले पुर्याएको क्षतिको अवस्था र प्रभावितको अवस्था बुझ्न बिछ्या गएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापाले जानकारी दिए। बाढी प्रभावितलाई राहत र पुनर्स्थापनाका लागि कार्यपालिका बैठक बसेर निर्णय गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी पशुपति आर्यघाटमा जलिरहेको शवका हड्डी खरिद गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी घर भई हाल कपन बस्ने 42 वर्षीय रामनन्दन ठाकुर र सप्तरीको बलान बिहुल घर भई हाल गौरीघाट बस्ने 41 वर्षीय मिश्रीलाल यादव रहेको प्रहरीले जनाएको छ। उनीहरूले बनेपा 9 का रामशाहीको जलिरहेको शवबाट हड्डीको टुक्रा र खरानी खरिद गरेका थिए। घटना सार्वजनिक भएपछि मलामीले प्रहरीमा उजुर दिएका थिए। त्यसपछि काभ्रेका घाटे गणेश ढकाल र उनका सहयोगी उदयपुरका विनायक मैनाली पक्राउ परेका हुन्। प्रहरीसँगको बयानका क्रममा ढकाल र मैनालीले जलिरहेको शवबाट कान्छी औँलाको टुप्पो र खरानी 400 रुपियाँमा दिएको स्वीकार गरेका छन्। यतिखेर उनी दुईजनालाई पक्राउ गरेर अहिले चारजनाको एकैसाथ अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।